हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको अन्त्येष्टि उनको गृह जिल्ला कास्कीमा हुने भएको छ। कास्की क्षेत्र नम्बर 2बाट संघीय संसदका लागि निर्वाचित अधिकारीको शुक्रबार बिहान 8 बजे पोखरा प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जलीका लागि राख्ने तयारी भइरहेको उनका स्वकीय सचिव राजेन्द्र आचार्यले जानकारी दिनुभएको छ। मन्त्री अधिकारी पोखरा 33 भरत पोखरीको जामुना बोटमा जन्मिनु भएको थियो। स्वकीय सचिव आचार्यका अनुसार अधिकारीको शव काठमाडौँ ल्याइएपछि त्रिवी शिक्षण अस्पतालमा शव परीक्षण गरिनेछ। त्यसपछि नेकपाको केन्द्रीय कार्यालयमा पार्टीको झण्डा उडाउने र केही बेर श्रद्धाञ्जलीका लागि राखिने जनाइएको छ। गृह मन्त्रालयले निर्णय गरेपछि काठमाडौँ खुल्ला मञ्चमा सम्मानका लागि लगिनेछ। अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने मन्त्री परिषदले बुधबार निर्णय गरेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 33 का अध्यक्ष शिवप्रसाद आचार्यले बिहिबार बेलुकासम्म अधिकारीको शव पोखरा ल्याउने तयारी भएको र शुक्रबार बिहान 8 बजेदेखि अन्तिम श्रद्धाञ्जलीका लागि राखी त्यसपछि अन्त्येष्टि गरिने जानकारी दिनुभएको छ। हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको जीवनी यस्तो थियो। 2039 सालमा रेड गार्ड अर्गनाइजेसनमा संगठित हुँदै 2040 सालमा इलाका पार्टी कमिटिका सदस्य हुनुभएको थियो। 2042 सालमा पृथ्वीनारायण क्याम्पसमा भर्ना हुनुभएको थियो। 2044 सालमा अनेरा सोबिउ पृथ्वीनारायण क्याम्पसको अध्यक्ष हुनुभएको थियो। 2045 सालमा सोबिउ पृथ्वीनारायण क्याम्पसको सदस्य हुनुभएको थियो। 2045 सालमा अनेरा सोबिउ कास्कीको जिल्ला कमिटी अध्यक्ष हुँदै 2045 सालमा पार्टीको संगठित सदस्य हुनुभएको थियो। 2046 सालमा पोखरा नगर कमिटी सदस्य हुनुभएको थियो। 2047 सालमा अनेरा सोबिउ गण्डकी अञ्चल अध्यक्ष र केन्द्रीय सदस्य हुनुभएको थियो। 2048 सालमा कास्की जिल्लाको जिल्ला कमिटी सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यसैगरी 2049 सालमा पृथ्वीनारायण क्याम्पसको सोबिउ सभापति हुनुभएको थियो। 2053 सालमा त्रिवी केन्द्रीय क्याम्पसमा सोबिउ सभापति हुनुभएको थियो। 2056 सालमा अनेरा सोबिउको केन्द्रीय अध्यक्ष हुनुभएको थियो। 2060 सालमा जिल्ला कमिटी कास्कीको सचिव हुनुभएको थियो। 2043 सालमा जिल्ला कमिटीको सचिवमा पुनः निर्वाचित हुनुभएको थियो। 2064 सालमा संविधान सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यसैगरी 2070 सालमा संविधान सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 2074 सालको प्रतिनिधि सभा सदस्यमा पुनः निर्वाचित हुँदै 2074 सालमै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। तेह्रथुमको आठराई स्थित चुहान डाँडामा एयरपोर्ट निरीक्षण गरी पाथिभरा मन्दिर दर्शन गरी फर्कँदा मन्त्री अधिकारी चढेको हेलिकप्टर दारेभिरमा दुर्घटनाग्रस्त भएको थियो। स्कुले जीवनबाट 2038 सालमा रवीन्द्र राजनीतिमा होमिनु भएको थियो। अनेरा सोबिउ जिल्ला अध्यक्ष पृथ्वीनारायण क्याम्पस सोबिउ सभापति हुँदै उनी अनेरा सोबिउको अध्यक्ष भएका थिए। विद्यार्थी आन्दोलनलाई चुलीमा पुर्याउन उनको निकै ठूलो योगदान रहेको छ। 2026 साल वैशाख 22 गते आइतबार कास्कीको भरतपोखरी जामुन बोटमा जन्मिनुभएका अधिकारी बाबु इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रका रूपमा रहनुभएको छ। बाबु इन्द्रप्रसाद मावि तहमा अवकाश प्राप्त शिक्षक हुनुहुन्थ्यो। आमा लक्ष्मी र बाबु इन्द्रप्रसाद अहिले रवीन्द्रले नै पोखरा 5 मालेपाटनमा बनाएको घरमा बस्दै आउनुभएको छ। दुई छोराका बाबु रवीन्द्रका पत्नी विद्या भट्टराई पद्मकन्या क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। गाउँकै ब्रह्मज्योति प्राविबाट बाह्रखरी सिकेका रवीन्द्रले शान्ति उदय माविबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। सानै उमेरदेखि नेतृत्व लिन सक्ने खुबी भएका रवीन्द्र रेडक्रस र बाल क्लबमा आबद्ध रहनुभएको थियो। मावि तहमा पढ्दा गीति नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रममा हजारौं दर्शकहरूमाझ उनको प्रस्तुति हुने गर्दथ्यो। एसएलसी लगत्तै उनी अभिभावकको चाहना अनुसार वन विज्ञान अध्ययन संस्थानमा भर्ना भएका थिए। प्राविधिक पढाइतिर रुचि नभएरै होला उनी त्यही वर्ष अर्थात् 2042 सालमा पृथ्वीनारायण क्याम्पसमा भर्ना भएका थिए। 2044 सालमा अनेरा सोबिउ पृथ्वीनारायण क्याम्पस कमिटी अध्यक्ष, 2045 सालमा सोबिउ सदस्यमा निर्वाचित रवीन्द्र 2045 सालमै अनेरा सोबिउ कास्कीको जिल्ला अध्यक्ष हुन सफल भएका थिए। उनको राजनीतिक यात्रा यति तीव्र रूपमा अघि बढ्यो कि 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा केन्द्रीय सदस्य भएका थिए।
2039 सालमा पृथ्वीनारायण क्याम्पस, 2053 सालमा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस सोभियु सभापतिमा निर्वाचित भएका थिए। 2056 सालमा अनेरा सोभिको राष्ट्रिय नेतृत्व हाँक्न उनी सफल भएका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गरेका थिए। पञ्चायतकालमा स्वतन्त्रता, प्रजातन्त्र, प्राज्ञिक स्वतन्त्रताको पक्षमा क्रियाशील रहेका बेला उनी पटक पटक जेल र हिरासतमा परेका थिए। 2039 सालमा पार्टीको रेडगार्ड अर्गनाइजेसनमा संगठित रविन्द्रले 2045 सालमा पार्टीको संगठित सदस्यता प्राप्त गरेका थिए। 2040 सालमा इलाका कमिटी, 2046 सालमा पोखरा नगर कमिटी र 2048 सालमा पार्टीको जिल्ला कमिटीमा आबद्ध भएका थिए। 2060 र 2063मा कास्की जिल्ला कमिटीका सचिव भएका थिए। रविन्द्रको विचार राजनीतिक र विकास अन्तर सम्बन्धित विषय रहेका छन्। मुलुकको दीर्घकालीन विकासमा उनी जहिले पनि चिन्तित रहेका थिए। पोखराको पर्यटन विकास, ग्रामीण बाटो, फेवा बेगनास, रूपा लगायत ताल तलैयाको संरक्षण, सरसफाईमा मात्र नभएर पोखराको खानेपानी, क्लब खेलकुदको क्षेत्रमा पनि उल्लेख्य भूमिका खेलेका छन्। उनी पछिल्लो समय मेलम्ची खानेपानी आयोजना, Karnali corridor, Bagmati corridor, Kaligandaki corridor, Nepal चीन जोड्ने नाकाहरू, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, निजगढ काठमाडौँ फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायतका आयोजनामा अनुगमन तथा निरीक्षण र ती आयोजना कार्यान्वयनमा क्रियाशील रहेका थिए।